दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 2 गते शुक्रबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजवादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको प्रतिवाद, सहकारी प्रकरणमा अल्झिएका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीबी राई, पछिल्लो क्रममा लोड सेडिङ भयो भन्दै चलेको हल्ला, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै एकपछि अर्को गर्दै बचतकर्ता बोल्न थालेको प्रसङ्गबाट। बुटोलको सुप्रिम सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि पूरक अनुसन्धानमा उजुरी दिएका बचतकर्ताहरूले एकपछि अर्को गर्दै रवि विरुद्ध उजुरी नदिएको कुरा सार्वजनिक गर्न थालेका छन्। सहकारी ठगी मुद्दामा रूपन्देही कारागारमा रहेका लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै पछिल्लो एक सातामा मात्रै 3 जना पीडितहरूले सामाजिक सञ्जालमा लेखेका छन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमाकी पूजा नेउपानेले आफूले रवि विरुद्ध जाहेरी नदिएको सामाजिक सञ्जालमा लेखेकी छन्। यसअघि जाहेरीकर्ता नारायण बहादुर पहराई र गीता आचार्यले पनि रकम फिर्ताको लागि प्रहरीले अनुमति बिनै रवि विरुद्ध आफूलाई प्रयोग गरेको कुरा सार्वजनिक रूपमै बताएका थिए। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छाडिएका लामिछाने उच्च अदालतको आदेशमा पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका छन्। पूर्व डीआईजी छविलाल जोशी पनि उनीसँगै रहेका छन्। तर सहकारी ठगका मुख्य नायक जीबी राई सहित अन्य फरार प्रतिवादीहरूलाई भने प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीले उनीहरूलाई खोजी गर्नेतिर ध्यान नदिएको तर रविलाई राजनीतिक पूर्वाग्रहकै आधारमा मुद्दा चलाइएको रासोपाका कार्यकर्ताहरूले आरोप लगाउँदै आइरहेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर प्रतिवादी बनाइएको रासोपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले बताएका छन्। सहकारी पीडितको रकम फिर्ता गर्नुपर्नेमा सरकारले रविलाई पक्राउ मात्रै गरेको बचतकर्ताहरूको बुझाइरहेको छ। त्यसै कारण पनि एकपछि अर्को गर्दै बचतकर्ताहरूले सामाजिक सञ्जालमा लेख्न थालेका हुन्। पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित नाम नै सार्वजनिक गरेको थियो। रूपन्देही तिलोत्तमा निवासी पूजा नेउपानेले पनि सुप्रिममा केही रकम बचत गरेकी थिइन्। त्यो रकम फिर्ता नपाएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छन्। विद्युत वितरणमा समस्या देखिएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भार तथा वितरण प्रणालीको निरीक्षण गरेका छन्। शाक्यले आज शुक्रबार वितरण प्रणालीको निरीक्षण गरेका हुन्। हिजो बिहिबार साँझ 3 पटकसम्म विद्युत प्रसारण अवरुद्ध भएको थियो। यसलाई गम्भीरतापूर्वक लिएको प्राधिकरणको भनाइरहेको छ। यसरी बिजुली जान थालेपछि सरकारको चर्को आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग टेलिफोन वार्ता गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले देउवालाई फोन गरेका हुन्। उनले डडेलधुरामा न्यानो स्वागत पाएको सुनाए। उनले पत्रकारहरूसँग भने, म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भयो, उहाँले पनि मेरो जिल्लामा स्वागत छ भन्नुभयो। उनले फोन वार्तामा थप के कुराकानी भयो भन्ने खुलासा गरेनन्। उनले काङ्ग्रेसका पुराना नेताहरूसहित अन्य राजनीतिक दलका नेताहरूसँग पनि कुराकानी भएको सुनाए। यसअघि 15 मङ्सिर 2080मा नेकपा एमालेका अध्यक्ष एवं हाल देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग फोन वार्ता गरेका थिए। त्यही नक्कल प्रचण्डले गरेका छन्। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले मोबाइल मार्फत देउवाकै गृह जिल्ला पुगेर फोनमा कुराकानी गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावसम्म वामपन्थी एकताको कुनै सम्भावना नरहेको बताएका छन्। प्रेस सेन्टर नेपाल डडेलधुराद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विगतमा असफल भएर पनि फेरि पटक पटक प्रयास गर्दा पनि नराम्रोसँग धोका खाएको स्मरण गरेका छन्। उनले भने, हामीले वामपन्थी एकता होस् भन्ने चाहना राखेकै हो। केपीजीसँग एकताको प्रस्ताव राखेर भएको पनि हो, तर त्यो तोडियो, फेरि एकचोटि हुन्छ त भनेर बल गरेको नराम्रोसँग धोका खाइयो। पार्टीले मात्र होइन, नेपाली जनतालाई पनि धोका भयो। त्यसैले अहिले र 2084 को चुनावसम्म त्यो सम्भावना छैन। उनले अहिले आफूहरू सरकार ढलाउने र बनाउनेतिर नभएको बताए। उनले थपे, यद्यपि हामीलाई चिन्ता रहेको छ, सरकार गलत बाटोमा हिँडिरहेको छ। सरकारले सुशासन र हामीले सुरु गरेका कामलाई भत्काउने कामतर्फ लागेको छ। सरकार उल्टो बाटो हिँडेकोमा हामी चिन्तित रहेका छौँ। उनले सरकारले राम्रो काम गर्नेलाई दण्डित र नराम्रो गर्नेलाई पुरस्कृत गर्दै उल्टो बाटोमा हिँडेको आरोप लगाए। सरकार आफ्नालाई जसरी पनि जोगाउने र विरोधीलाई ठेगान लगाउने बाटोमा हिँडिरहेको दावी गरेका प्रचण्डले सरकार ढलाउन आफूले कुनै कोसिस नगरे पनि ओली सरकार आफै ढल्ने तर्क गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था मान्छु र हिन्दू राष्ट्र चाहन्छु भन्नेलाई आस्थाकै कारण आफ्ना नेता कार्यकर्तालाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। आज शुक्रबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा लिङ्गदेनले एकपछि अर्को गर्दै कार्यकर्ता पक्राउ गर्नुभन्दा आफूहरूलाई विद्रोहमा जाउँ भनेर औपचारिक रूपमा नै गृहमन्त्री रमेश लेखकलाई चुनौती दिएका छन्। राज संस्था र हिन्दू राष्ट्र मान्छु, संघीयता मान्दिन भनेकै कारण रविन्द्र मिश्रलाई झण्डै 2 महिनादेखि अपमानपूर्वक खोरमा राखिएको छ। आज मात्र राष्ट्रिय प्रजातान्त्रिक युवा संघका अध्यक्षलाई पक्राउ गरेको समाचार आएको छ। लिङ्गदेनले भने, आस्थाको कारण एकपछि अर्को गर्दै पक्राउ गर्दै लैजाने हो भने सरकारले औपचारिक रूपमा भनिदियोस्, विद्रोहमा जाउँ, जंगल पस भन्नु पर्यो, होइन भने सुजित केसीलाई अविलम्ब रिहाई गरियोस्, लिङ्गदेनको तर्क रहेको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अहिलेको काङ्ग्रेस एमाले सरकारप्रति जनताको विश्वास नभएको बताएका छन्। उनले देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई कुर्सी नै छोड्न समेत भनेका छन्। उनले ओलीले झुटमाथि झुट बोलेको आरोप लगाए। राष्ट्र ब्याङ्कको गभर्नरमा आफ्नो मान्छे नभएको भनेर ओलीले भनेको विषयलाई दीक्षितले झुटको उपनाम दिएका छन्। उनले भने, केपी ओलीको त्यस्तो नहोला र झुटमाथि झुट, त्यसभन्दा म काम गर्न सक्दिन भनेर मञ्चबाट डाइरेक्टली बोलेको त मैले सुनेको छु। त्यसो भए छोड बाबा, तिमी बरु काम गर्न सक्ने मान्छेलाई देऊ, पैसा पनि खानु, मोजमस्ती पनि गर्नु, कम्बाइनमा पनि चल्नु। अब तिमी काङ्ग्रेससँग सन्तुष्टि छैनौ भने छोड, तिमीले आफ्नो पद त छोड्नु पर्यो। म सक्दिन भनेपछि तिमीलाई बस्ने अधिकार नै छैन। यस्ता यस्ता थोत्रा मान्छे भएपछि कसरी देश चल्छ, उनले प्रश्न गरेका छन्। सँगै विपक्षी दलका नेता पुष्पकमल दाहालको अभियानलाई पनि जनताले नपताउने टिप्पणी गरे। 3 पटक देशको नेतृत्वमा हुँदा पनि प्रचण्डले केही गर्न नसकेको र छोडेपछि मैले यसो गर्न खोजेको थिएँ भनेकोमा उनले आलोचना गर्दै मुलुक भ्रष्टाचारमा चुर्लुममा डुबेको र मुलुक बर्बाद भएको टिप्पणी गरेका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले ठूला ठूला भ्रष्टाचारका मुद्दाहरू वर्तमान नेतृत्वमा रहेका केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै वरिपरि तेर्सिएको दावी गरेका छन्। पूर्व डीआईजी मल्लले ठूला भ्रष्टाचारका मुद्दा शीर्ष नेता दुवैकै वरिपरि तेर्सिएको र उनीहरूले नै भ्रष्टाचारको लागि प्रमोट गरिरहेको बताएका हुन्। जति पनि ठूला ठूला भ्रष्टाचारका मुद्दाहरू रहेका छन् त्यो बुढा नीलकण्ठ प्रचण्डको परिवार र ओली र उनको वरिपरि तेर्सिएको छ। यसले त दायाँ बायाँ कुराहरूलाई प्रमोट गर्नुहुन्छ, त्यही किसिमका मान्छेहरू ल्याउनुहुन्छ भनेदेखि भ्रष्टाचारलाई नियन्त्रण कसले गर्ने उनले प्रश्न गरेका छन्। मल्लले नेता द्वय विरुद्ध तलका कार्यकर्ता र पदाधिकारीहरूले केही बोल्न नसक्दा समस्या आएको तर्क गरेका छन्।
देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिमाल जोगाउनु पृथ्वी महासागर र स्वयं मानवता जोगाउनु भएको तर्क गरेका छन्। नेपाल सरकारद्वारा पहिलो पटक आयोजित सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गरेका उनले हिमालसँग जोडिएको यो यथार्थलाई आत्मसात गरेर विश्वव्यापी संवादको रूपमा सगरमाथा संवादको आयोजना गरिएको बताए। उनले इमान्दार संवाद र आपसी ज्ञान साटासाट गर्न तथा सामूहिक कदम चाल्न विश्वको सर्वोच्च शिखर सगरमाथाको नामबाट संवादको नाम भएको उल्लेख गरे। आशा गर्छौं यो संवाद त्यत्तिकै उच्च बनोस्, उच्च नैतिक स्पष्टता, दृढ बौद्धिक साहस र सुन्दर भविष्य निर्माणको लागि अटल साझा दृष्टिकोणमा उच्च बनोस्। ओलीले भने जलवायु परिवर्तनको कारक मानिएका हरितगृह ग्यास उत्सर्जनमा हाम्रो भूमिका न्यून रहेको छ, तर वातावरण संरक्षणमा हाम्रो योगदान महत्त्वपूर्ण रहेको छ। तथापि हामीले असर भने धेरै भोगिरहेका छौँ। हाम्रा घरबासहरू पहिराले बगाइरहेका छन्, बाढी र खडेरी अचानक आउँछ, समस्या गर्छ, यस विरुद्ध हामी डटिरहेका छौँ, ओलीको भनाइ रहेको छ। गभर्नर बनाउन नहुने भन्दै अर्थविद विश्व पौडेल विरुद्ध दायर भएको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएको छ। सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले पौडेल विरुद्धको रिट दर्ता गर्न अस्वीकार गरेका हुन्। अधिवक्ता द्वय अभिमा उप्रेती र विशाल थापाले राष्ट्र ब्याङ्क ऐन विपरीत राजनीतिक दलको सदस्यलाई गभर्नर बनाउन लागेको भन्दै पौडेल विरुद्ध गत मंगलबार रिट दिएका थिए। पेश गरेको 4 दिनपछि सर्वोच्च प्रशासनले दर्ता गर्न अस्वीकार गरेको हो, तर निवेदकले भने प्रशासनको दरपीठ आदेश विरुद्ध इजलासमा निवेदन दिएका छन्। वैशाख 30 गते मंगलबार जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङको नामबाट सार्वजनिक भएको राजीनामा पत्रको आधिकारिकतामै प्रदेश सभाले शङ्का गरेको छ। उनको नामबाट सभामुख तुलाराम घरती मगरलाई सम्बोधन गर्दै लेखिएको राजीनामा पत्र उनकै श्रीमान कैलाश गुरुङले प्रदेश सभामा दिनु अघि नै पत्रकार र सामाजिक सञ्जालबाट सार्वजनिक गरेका थिए। गीता हाल बेलायत भएको र उनकै नामबाट हस्तलिखित निवेदन आएको भन्दै कैलाशले सबै पत्रकारलाई बाँडेका हुन्। समाचार आएको भोलिपल्ट गीताको नामबाट दाङ देउखुरी स्थित प्रदेश सभामा इमेल पठाइएको थियो, तर प्रदेश सभामा यसअघि गीताले उपलब्ध गराएको इमेल ठेगाना र अहिले राजीनामा पठाएको इमेल ठेगाना नमिलेको, हस्ताक्षर समेत फरक रहेको र पत्रको बेहोरा पनि नमिलेको भन्दै प्रदेश सभाले शङ्का गरेको छ। प्रदेश सभा सचिवालयले पत्रको आधिकारिकतामा प्रश्न उठाउँदै गीता स्वयं सशरीर उपस्थित नभएसम्म अघि नबढाउने जनाएको छ। सार्वजनिक भएको राजीनामा पत्रमा जनताले तिरेको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त छैन भन्ने लागेर आफूले राजीनामा दिएको उल्लेख गरिएको छ। नेपाली राजदूतावास साउदी अरेबियाले त्यहाँको सेन्धान इन्टरनेसनल कम्पनीमा कामविहीन भएका नेपाली कामदारलाई स्वदेश फर्काउनको लागि आवश्यक पहल थालेको छ। रोजगारदाता कम्पनी टाट पल्टिने अवस्थामा पुगेर कामविहीन भएका 469 जना नेपाली नागरिक मध्ये केहीले तलब भत्ता उपलब्ध गराउन र नेपाल फिर्ता तथा अरू कम्पनीमा स्थानान्तरणको लागि पहल गरिदिन अनुरोध गरेका थिए। कामदारको अनुरोधपछि राजदूतावासले समस्या समाधानको लागि निरन्तर कूटनीतिक पहल गरिरहेको जनाएको छ। नेपाल फर्कन चाहनेको हकमा बहिर्गमन भिसाको लागि साउदी सरकारको सम्बन्धित श्रम कार्यालयलाई आवश्यक कागजात समेत पठाइसकिएको नेपाली दूतावासले जनाएको छ। साउदी अरबबाट नेपाल जान इच्छुक नेपाली श्रमिकलाई र विशेष गरी सेन्दान इन्टरनेसनल कम्पनीमा कार्यरतलाई यथाशक्य बहिर्गमन भिसा जारी गरिदिन अनुरोध गर्दै आवश्यक पहल गरिसकिएको दूतावासले जानकारी गराएको छ। नेपाल फर्कन चाहनेको हकमा बाँकी सेवा सुविधा प्राप्त गर्ने कानुनी आधार पूरा गरी फर्काउने तथा साउदी अरबका अरू कम्पनीमा स्थानान्तरण भई रोजगार गर्न चाहनेको लागि आवश्यक प्रक्रियालाई सहजीकरण गर्न साउदी सरकारको श्रम मन्त्रालय र सम्बन्धित अन्य निकायहरूमा भएका वार्ता तथा छलफल सकारात्मक रूपमै अगाडि बढेको छ। समस्यामा परेका नेपाली नागरिकलाई धैर्यताको साथ रहन तथा खाना, आवास र स्वास्थ्य सम्बन्धी समस्या परेमा राजदूतावासमा सम्पर्क गर्न भनिएको छ।
चितवनको भरतपुर महानगरपालिका 25 स्थित किसान चोकमा लीला गिरीले भतिज र आफ्नी छोरीलाई खुर्पा प्रहार गरी हत्या गरेका छन्। स्कुटरमा अङ्कलसँग स्कुल जान भन्दै निस्केका सजन गिरी र छोरी प्रभालाई 42 वर्षीय लीलाले निर्मम हत्या गरेका हुन्। सजन 8 वर्षीय र प्रभा करिब 7 वर्षीय बालिका हुन्। उनीहरू स्कुल जान ड्रेस लगाएर तयार भइसकेका थिए। अघिल्लो दिनहरूमा पनि दाईको छोरा सजनलाई लीलाले नै स्कुल लाने र ल्याउने गरेका थिए। भतिज र छोरीलाई आक्रमण गरेपछि आरोपीले आफ्नै घाँटी खुर्पाले रेटेका थिए। उनले मानसिक रोगको औषधि सेवन गर्ने गरेको परिवारका सदस्यहरूले बताएका छन्। चितवनका एसपी गोविन्द पुरीका अनुसार उनको मानसिक स्वास्थ्यमा समस्या रहेको देखिएको छ। आफ्नो बुवालाई उता जानुस् भनेर घरबाट बाहिर निकालेर आरोपीले ढोका थुनेर भतिजो र त्यसपछि छोरीलाई प्रहार गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आरोपीको अवस्था पनि गम्भीर रहेको छ। उनको चितवन मेडिकल कलेजमा उपचार जारी रहेको छ। कपिलवस्तुमा बिहान मर्निङ वाकमा हिँडिरहेका दुई महिलाको कारको ठक्करबाट ज्यान गएको छ। कपिलवस्तुको पत्थरकोट गोरुसिंगे सडक खण्ड अन्तर्गत बुद्धभूमि नगरपालिका 1 बसन्तपुरमा आज शुक्रबार बिहान गोरुसिंगेतर्फ जाँदै गरेको बा 1 अ 95 99 नम्बरको कारले उनीहरूलाई ठक्कर दिएको हो। मृत्यु हुनेमा बसन्तपुरकै 60 वर्षीय शान्ता खत्री र 65 वर्षीय तिलकुमारी रायमाझी रहेका छन्। कारको ठक्करबाट गम्भीर घाइते भएका दुवैलाई उपचारको लागि तौली हवा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक विराट शर्मा पौडेलले जानकारी दिए। प्रहरीले ठक्कर दिने कार र त्यसका चालकलाई नियन्त्रणमा लिएको छ। चालक रूपन्देहीको सैना मैना नगरपालिका 5 निवासी 32 वर्षीय खिमराज श्रेष्ठ रहेका छन्। प्रारम्भिक अनुसन्धानको क्रममा चालक श्रेष्ठले मादक पदार्थ सेवन गरेको पुष्टि भएको प्रहरीले जानकारी गराएको छ। सगरमाथा आरोहण गरेर फर्कने क्रममा एकजना पर्वतारोहीको ज्यान गएको छ। बिहिबार हिलारी स्टेप 8790 मिटर भन्दा माथि ती पर्वतारोहीको निधन भएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले यो घटनालाई पुष्टि गरेका हुन्। ती पर्वतारोहीले सगरमाथाको शिखर टेकिसकेका थिए। त्यस लगतै फर्कने क्रममा उनको निधन भएको हो। निधन हुने व्यक्तिको नाम र देश समेत खुलिसकेको छैन। सगरमाथा क्षेत्रको उद्धारको काम सम्बन्धित कम्पनीले नै गर्ने भएकाले यसमा आफूहरूले केही गर्न नसक्ने अवस्था रहेको घिमिरेले जानकारी दिएका छन्। यद्यपि मृतकको शव ल्याउने प्रक्रिया सुरु भइसकेको उनले बताए। पर्यटन विभागका सूचना अधिकारी लीलाधर अवस्थीले समेत घटना भएको पुष्टि गर्दै विस्तृत विवरण सङ्कलनको क्रममा रहेको बताए। सगरमाथामा भएको यो निधन यो सिजनको पहिलो हो। सगरमाथाको नेपालपट्टिको 7000 भन्दा माथिको भागलाई तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। आधार शिविर भन्दा माथि 7000 मिटर आरोहण बढी जटिल मानिँदै आएको छ। पर्सा प्रहरीले एकै दिन 195 जना फरार रहेका प्रतिवादीलाई पक्राउ गरेको छ। विभिन्न कसुरमा अदालतबाट दोषी ठहर भएका 195 जनालाई पक्राउ गरिएको पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिए। प्रहरीले चासो नदिँदा फरार प्रतिवादी पछिल्लो समय खुलेआम हिँडिरहेका थिए, तर प्रहरीले फैसला कार्यान्वयनमा चासो देखाएसँगै एकै दिन 195 जना प्रतिवादी पक्राउ परेका हुन्। पर्सा प्रहरीले पछिल्लो 3 महिनामा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न 785 जनालाई पक्राउ गरेको छ। त्यस्तै प्रहरीले 13 करोड मूल्य बराबरको राजस्व छलीका सामान नियन्त्रणमा लिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले कक्षा 12 को परीक्षा सकाएका छन्। सोही परीक्षाको कारण उनी अस्ति नेपाली टिमसँग बेलायत जान पाएका थिएनन्। 22 वर्षीय रोहितले आफ्नो गृहनगर नवलपरासीको बर्दघाटबाटै 12 कक्षाको परीक्षा दिएका हुन्। यसअघि क्रिकेटका कारणले उनको पढाइ नियमित हुन सकिरहेको थिएन। यसपालि 12 को परीक्षा अघि नेपालको अन्तर्राष्ट्रिय म्याचहरू नभएकाले उनलाई परीक्षा दिन समय मिलेको थियो। रोहित भोलि नै लिग 2 को भ्रमण सिलसिलामा बेलायत प्रस्थान गर्ने क्यानका प्रवक्ता छुब्बी लामाले जानकारी दिए। रोहित यतिबेला अर्को एउटा प्रसङ्गले पनि चर्चामा रहेका छन्, त्यो हो उनले सुरु गरेको नयाँ व्यवसाय। रोहितले काठमाडौँको बुद्धनगरमा क्याफे सञ्चालनमा ल्याएका छन्। गत 17 वैशाखमा उक्त क्याफेको औपचारिक उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा थुप्रै क्रिकेट खेलाडीहरू उपस्थित रहेका थिए भने रोहितकी आमाले क्याफे सपको उद्घाटन गरेकी थिइन्।
काठमाडौँको मध्य बानेश्वरमा कारको ठक्करबाट 3 वर्षका बालकको ज्यान गएको छ। बानेश्वर नजिकै कात्यायनी चोकमा कारको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने कारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरामा सङ्गठित रूपमा चोरी गर्ने नातेदारको एउटा गिरोह नै पक्राउ परेको छ। चोरीमा संलग्न र चोरीको सामान खरिद गर्ने सुनचाँदी व्यवसाय गरेर 5 जनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीले आज शुक्रबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 10 साँखेका 26 वर्षीय सुभाष विक, सोही ठाउँका 23 वर्षीय विमल विक, शुक्ला गण्डकी 11 का 22 वर्षीय गणेश सुनार, स्याङ्जा पुतली बजार नगरपालिका 9 कालखु घर भई पोखरा 2 बस्ने 33 वर्षीय सुरेश विक र स्याङ्जा कालखु घर भई पोखरा 10 बस्ने 53 वर्षीय दुर्गाबहादुर थापालाई प्रहरीले वैशाख 26 गते यता विभिन्न मितिमा पक्राउ गरेको हो। उनीहरूले औँठी, सुनको ढिक्का, पोते, माला, मंगलसूत्र, छड्के तिलहरी सहित 12 तोला 8 लाल सुनका गरगहना बरामद भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाले जानकारी दिए। औँठी, सिखरी, बाला, पाउजु, चुरी लगायत 24 तोला बराबर चाँदीका गरगहना र चोरी गर्न प्रयोग हुने सामान पनि बरामद गरिएको छ। पक्राउ परेका सुभाष र दुर्गाबहादुर नाताले मामा भान्जा हुन्। सुभाषले चोरीका गरगहना दुर्गाबहादुरको पोखरा 10 रामबजार स्थित स्याङ्जा कोलमाकोट सुनचाँदी पसलमा ल्याएर दिने गरेका थिए। पक्राउ परेका विमल सुभाषका ठुला बुवाका छोरा हुन्। विमलले सुभाषलाई चोरी गर्न लैजाने ल्याउने गरेको खुलेको छ। हेटौँडा चल्ने सडक मध्ये कुलेखानी कलङ्की हुमाने सडक आज शुक्रबारदेखि 19 दिन बन्द भएको छ। मर्मतको लागि सडक बन्द गर्न लागि भन्दै वैकल्पिक मार्ग प्रयोग गर्न सबै चालकलाई प्रहरी प्रधान कार्यालयले अनुरोध गरेको छ। मकवानपुर इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हुमाने सडक खण्ड कालोपत्र गर्ने परियोजनार्थ यही जेठ 2 देखि 20 गतेसम्म 19 दिन सवारी आवागमन पूर्ण रूपमा बन्द हुने सार्वजनिक सूचनामा उल्लेख रहेको छ। स्थानीय प्रशासन तथा स्थानीय तहबीचको समन्वयमा सवारी साधन बन्द गरेर उक्त सडक निर्माण गर्न लागि जनाइएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेल मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ भाउ घटाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। पहिलो वर्गमा पर्ने चार आली, विराटनगर, वीरगञ्ज, जनकपुर, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 154 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेलको 139 रुपैयाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 156 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 157 रुपैयाँ तथा डिजेल मट्टीतेलको 142 रुपैयाँ पर्ने भएको छ। इजरायलको आक्रमणबाट गाजामा एकै दिन कम्तीमा 114 जनाको ज्यान गएको छ। बिहिबारदेखि गाजाका विभिन्न ठाउँमा भएको बमबारीबाट ठूलो संख्यामा मानिसको मृत्यु भएको बीबीसीले जनाएको छ। कतारी मिडिया अल जजिराले त्यो संख्या बढेर 143 पुगिसकेको दावी गरेको छ। मृत्यु हुनेहरूमा धेरै महिला र बालबालिकाहरू पनि धेरै संख्यामा रहेको बताइएको छ। रातभरिमा मात्रै 61 जना मारिएको बताइएको छ। मंगलबार इजरायलले गाजाको युरोपियन अस्पतालमा 6वटा बम खसाल्दा 28 जनाको ज्यान गएको थियो। त्यसयता उक्त अस्पताल बन्द रहेको बताइएको छ। अल जजिराले बाँकी दुई अस्पतालहरू अल जबालियाका अल अला अस्पताल र खान युनिसको इन्डोनेसियन अस्पताल इजरायल आक्रमणको कारण बन्द रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायलले खान युनिसका 9वटा घरहरूमा लक्षित गर्दै पूर्व चेतावनी बिना नै आक्रमण गरेको बताइएको छ। ती घरहरूमा बसिरहेका सबैको ज्यान गएको छ। रातको समयमा इजरायलले सुतिरहेका मानिसहरू घर बाहिर निस्केर भाग्न बाध्य बनेका थिए। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। देशका धेरै ठाउँमा रातिदेखि नै पानी परेको छ। पानी परेपछि केही दिनदेखि बढेको गर्मीबाट हल्का राहत महसुस भएको छ। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। अहिले दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव परेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।